मेरो परिचय भन्नुपर्दा मेरो नाम राजु भुजेल, म होस्टल व्यवसायी र यो होस्टल व्यवसायहरूको छाता सङ्गठन नेपाल होस्टल एसोसिएसन भनेर हाम्रो यो संस्था हो। यो संस्थाको चाहिँ म योभन्दा अगाडि म काठमाडौँ जिल्ला कार्य समितिको अध्यक्ष थिएँ। म अहिले चाहिँ पूर्व काठमाडौँ जिल्ला अध्यक्ष र म अहिले केन्द्रको वर्तमान सचिव नेपाल होस्टल एसोसिएसनको।
नेपाल होस्टल एसोसिएसन अहिले काठमाडौँ शाखाको जुन साधारण सभा भइरहेको छ र यो निर्वाचनको मतगणना कार्य पनि सुरु हुँदैछ।
हजुर हजुर।
आजको यो अवस्था, यो माहौलको बारेमा केही बताउनुहोस् न।
जस्तो आजको यो हाम्रो काठमाडौँ जिल्ला कार्य समिति नेपाल होस्टल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिको 11औँ साधारण सभा तथा अधिवेशन। हाम्रो यो कार्य समितिको चाहिँ 9 जना कार्य समिति हुन्छ निर्वाचित हुनुपर्ने, तर हामीले सहकार्य र सहमतिबाट हामीले जुन निर्विरोध निर्वाचित गराउने प्रयास गरेका थियौँ होइन, त्यो चाहिँ हुन सकेन। जस्तो अध्यक्ष र सचिव बाहेक अरू सबैमा उपाध्यक्ष, सहसचिव, कोषाध्यक्ष 4 जना सदस्यहरू उहाँहरूलाई चाहिँ निर्विरोध निर्वाचित हुन सफल हुनुभयो। त्यो गराउन सक्यौँ हामी केन्द्रीय नेतृत्व र व्यवसायी आम हाम्रा अग्रज व्यक्तित्वहरूबाट। तर अध्यक्ष पदमा र सचिव पदमा चाहिँ अलिकता त्यो सफल हुन सकेन। त्यस कारणले आज अध्यक्ष पद र सचिव पदमा चाहिँ जुन मतदान भयो, निर्वाचन प्रणालीमा गयो, जुन लोकतान्त्रिक पद्धतिमा गयो, त्यो पद्धतिमा जाँदाखेरि हाम्रा अधिकांश व्यवसायहरू भोटिङमा उपस्थित भएर आफ्ना उम्मेदवारहरूलाई भोट गर्नुभएको छ र त्यो भोट अहिले हाम्रो काउन्ट सुरु हुन गइरहेको छ।
कतिजना उम्मेदवार हुनुहुन्छ अध्यक्ष र सचिवमा? कति कतिजनाको भिडन्त भइरहेको छ अहिले?
जुन अध्यक्षमा 2 जना प्रत्याशी हुनुहुन्छ, जुन योभन्दाको अगाडि जुन भोजेन्द्र श्रेष्ठ अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँ नै अहिले फेरि यो नयाँ कार्य समितिमा पनि म नै दोहोरिएर म फेरि व्यवसायहरूको सेवा गर्न चाहन्छु भन्ने उसमा चाहिँ उहाँ फेरि दोहोरिएर उहाँ निर्वाचनमा आउनुभयो र साथसाथै उहाँकै कार्य समितिमा रहनुभएका हाम्रा जुन कोषाध्यक्ष हुनुहुन्छ तत्कालीन उहाँ कोषाध्यक्ष करुणा आरसी म्याम हुनुहुन्छ, उहाँ दुईजनाको प्रतिस्पर्धी हो।
प्रतिनिधि
जस्तो अब सचिव पदमा पनि जुन काठमाडौँ जिल्लाको सदस्य पदमा रहनुभएको सीता थापा सचिव पदमा उम्मेदवारी दिनुभयो र त्यसै गरी हाम्रो काठमाडौँ जिल्ला अन्तर्गत रहेको न्यू प्लाजा उपसमितिबाट जुन न्यू प्लाजा उपसमितिको सल्लाहकार जुन रत्नप्रसाद चौलागाई र सीता थापाको प्रतिस्पर्धा हुनुहुन्छ।
यहाँहरूको कति सदस्य हुनुहुन्थ्यो, कति मतदान पर्यो, त्यसबारे नि बताउनुहोस् न।
अब हाम्रो यस्तो छ, नेपाल होस्टल एसोसिएसनमा चाहिँ सदस्य सङ्ख्या चाहिँ काठमाडौँ जिल्लामा अहिले महानगरको मापदण्डले गर्दाखेरि महानगरले दर्ता प्रक्रियाहरू रोकिएको छ एक वर्षदेखि। त्यो हुनाले हाम्रो दर्तामा हामीसँग सदस्य भएको 400 प्लस छ होइन, 450को हाराहारीमा हो हाम्रो सदस्य काठमाडौँ जिल्लाको। त्यसमध्येमा हामीले चाहिँ भोटरलाई चाहिँ भोटिङलाई चाहिँ हामीले के गरेका छौँ, प्यान लागू गरेका छौँ होइन। त्यो प्यानको आधारमा हेर्ने हो भने हाम्रो 254 जना प्यानवाला हाम्रो व्यवसायी हुनुहुन्छ। त्यसैलाई हामीले मतदान प्रक्रियामा भाग समावेश गराएका छौँ। त्यसमध्ये हाम्रो मत चाहिँ 188 मत खसेको छ। त्यसबाट नै अध्यक्षज्यू र सचिव, अध्यक्ष र सचिवलाई अबको उसमा चाहिँ चयन गरेर लिएर आउँछ।
भनेपछि 188 मतले चाहिँ अध्यक्षको सचिवको भनेर चाहिँ गर्ने भयो होइन, छुट्याउने भयो।
हजुर हजुर।
र यहाँहरूको अब आगामी दिनमा यो काठमाडौँ होस्टल एसोसिएसनले गर्ने जुन अब महानगरपालिकाले नै विभिन्न नियमहरू नीतिहरू ल्याउँदैछ, होस्टल व्यवसायलाई चाहिँ अलिकति नियमन गर्नुपर्छ, यसलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ भनेर यहाँहरूको भावी योजना चाहिँ के हुन्छ होइन?
सँगसँगै अब होस्टेल व्यवसायलाई जुन पछिल्लो दिनमा अब विद्यार्थीको सङ्ख्यै घटिरहेको छ, अब त्यस कारणले गर्दा पनि यहाँहरू पनि मारमा हुनुहुन्छ व्यवसायीहरू पनि, त्यसलाई चाहिँ उकास्नको लागि यो यहाँहरूको व्यापारलाई सुधार गर्नको लागि चाहिँ के छ कार्ययोजना चाहिँ?
एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नु भएको, प्रश्न गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एउटा नेपाल होस्टल एसोसिएसन केन्द्रीय कार्य समितिको सचिवको हैसियतले अब महानगरको विषय कुरो उठाउनु भयो। महानगरको विषय चाहिँ म काठमाडौँ जिल्ला अध्यक्ष रहँदैखेरि अब काठमाडौँ उपत्यकामा रहेका होस्टलहरूलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ र राज्यलाई ट्याक्स तिरेर हामीले व्यवसाय सञ्चालन गर्नुपर्छ। यसलाई चाहिँ होस्टललाई अझ मर्यादित बनाउनुपर्छ, अब अझै व्यवस्थित बनाउनुपर्छ, विद्यार्थी मैत्री बनाउनुपर्छ भनेर म अध्यक्ष हुँदैखेरि मेरै पालामा जुन केन्द्रसँग सहकार्य गरेर महानगरसँग एउटा 2080 होस्टल मापदण्ड 2080 हामीले जुन मापदण्ड बनायौँ, त्यो मापदण्डमा लिएर जानको लागि महानगर र नेपाल होस्टल एसोसिएसनको सहकार्य भइरहेको छ। त्यहाँ हाम्रो लगभग 400 व्यवसायहरूको महानगर शिक्षा विभागमा अभिलेखीकरण गर्नको लागि त्यहाँ हाम्रो 400 को हाराहारीमा व्यवसायहरूको डकुमेन्ट पुगेको छ। र हाम्रो लगत्तै यो आजको अधिवेशन सम्पन्न भएपछि नयाँ काठमाडौँ जिल्ला कार्य समितिले नयाँ कार्य समिति, नयाँ काठमाडौँ जिल्लाले जुन नयाँ कार्य समिति पाउनेछ, त्यस लगत्तै हाम्रो काठमाडौँ महानगरपालिका र हाम्रो होस्टल एसोसिएसन काठमाडौँ जिल्ला र केन्द्र सँगै सहकार्य गरेर हामीले अनुगमन गर्नेछौँ। र त्यसमा जुन अभिलेखीकरणको लागि अनुगमन गरिसकेपछि महानगर शिक्षा विभागले जुन जुन व्यवसायहरूले प्यान नम्बर सहितको महानगरमा डकुमेन्ट बुझाउनु भएको छ, कागजपत्र बुझाउनु भएको छ, उहाँहरूले अभिलेखीकरण गर्नु पाउनुहुन्छ र त्यसपछि बाँकी रहेका नयाँ दर्ता प्रक्रियालाई महानगरले होस्टल दर्ता प्रक्रियालाई चाहिँ अगाडि बढाउँछ, सूचना निकाल्छ र हाम्रा व्यवसायहरू त्यो अनुसार अगाडि बढ्नुहुन्छ। र साथसाथै हाम्रो अबको योजना भनेको जुन होस्टल व्यवसाय होस्टलमा रहने विद्यार्थीलाई सुसूचित गर्दै शान्ति सुरक्षाको दृष्टिले पनि हामी सबै होस्टल व्यवसायी, होस्टल विद्यार्थी र होस्टलमा रहेका हाम्रा कर्मचारीहरू हामीले काठमाडौँ जिल्ला मात्रैमा होइन, अधिकांश जिल्लाहरूमा हाम्रो 8-9वटा जिल्लामा हाम्रो शाखाहरू छ। ती जिल्लाहरूमा प्रत्येक सबै होस्टलहरूमा हाम्रो रोजगारी पनि दिएका छौँ, विद्यार्थीलाई सुविधा पनि दिएका छौँ। ती कुराहरू हामी महानगर, राज्य जुन प्रदेश सभा र हाम्रो सङ्घीय राज्य सङ्घीय सरकारसम्म हाम्रो कुराहरू, हाम्रो आवाजहरू बुलन्द बनाउँछौँ र हाम्रा विद्यार्थीहरूलाई कसरी सेवा सुविधा दिन सक्छौँ भन्ने कुराहरूलाई हामीले अगाडि बढाउने योजना बनाएका छौँ।
हुन्छ, जानकारीको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।